nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल श्रावण 29 गते सोमबार, भाद्र कृष्ण एकादशी तिथि तदनुसार अगस्त 13 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादीले राजासँग सत्ता मागेको खुलासा, जनजाति पार्टीको भविष्य के होला, सरकार छाड्दैनौ प्रचण्ड लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सरकारले मात्र भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्र सेवक कर्मचारीहरू सेवामुखी नभई प्रक्रियामुखी भएको बताउनु भएको छ। राष्ट्रिय सतर्कता केन्द्र स्थापना भएको 10औं वार्षिकोत्सवका अवसरमा आइतबार सिंहदरबारमा आयोजित विशेष कार्यक्रममा बोल्दै उहाँले कर्मचारीहरूले सेवामुखी हुनुपर्ने बताउनु भएको हो। देशका कर्मचारी प्रशासन र विभिन्न सरकारी निकायबाट सेवा लिँदा हुने भ्रष्टाचार विरुद्ध काम गर्न गठित केन्द्रको 10औं वार्षिकोत्सवको अवसरमा उहाँले भ्रष्टाचार देशको महारोग भएको बताउनुभयो। भ्रष्टाचार विरुद्धको काम प्राय सरकारले गर्ने हो, तर सरकारले मात्र नियन्त्रण गर्न सम्भव छैन भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रचण्डको झुटको खेतीले संकट कोइराला, राजनीतिमा उमेरको हदबन्दीबारे छलफल, नेपाल र चीन परामर्श बैठक आज र सहमति नभए संघर्षबाट छिनोफानो प्रचण्ड शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। माओवादीले राजासँग सत्ता मागेको खुलासा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले माओवादीले राजासँग नै सत्ता माग गरेको खुलासा गर्नु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहसँग नै माओवादीको तत्कालीन वार्ता टोली संयोजक एवं अहिलेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2060 सालमा सत्ताको माग गरेको भए पनि राजासँग कुरा नमिलेपछि 12 बुँदे सहमति भएको जिकिर गर्नुभएको छ। सो पार्टीले आइतबार यहाँ आयोजना गरेको मुलुकको समसामयिक राजनीति र भविष्यको नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष थापाले आफू मार्फत नै राजालाई सत्ताको प्रस्ताव राखेको पनि बताउनुभयो। उहाँले तत्कालीन समयमा सरकारको तर्फबाट वार्ता टोली संयोजक हुनुहुन्थ्यो। उहाँले राजाले सत्ता दिन अस्वीकार गरेपछि माओवादी र तत्कालीन सात दल बीच भारतको इसारामा 12 बुँदे सहमति भएको दावी गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अनियमितताको उजुरीमा भूमि सुधार मन्त्रालय प्रथम, लोक सेवालाई सोध्न सर्वोच्चको आदेश र असफल भए प्रधानमन्त्री शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। मिलेमतोमा 6 फर्जी स्कुल, नाबालक छोराछोरी प्रधानाध्यापक, पत्नी र सम्धि अध्यक्ष शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, शिक्षा ऐन र नियमावली लत्याउँदै बाँके शिक्षा कार्यालयका कर्मचारीको मिलोमतमा 6वटा सरकारी विद्यालय खोल्ने अनुमति पाएका वीरेन्द्र प्रसाद गुप्ताले 2 विद्यालयमा आफ्नै नाबालक छोराछोरीलाई प्रधानाध्यापक बनाएको खुलेको छ। बाँके वसुदेवपुर वडा नम्बर 1 का आलान नगरका 38 वर्षीय गुप्ताले शिक्षा कार्यालयका कर्मचारीलाई प्रभावमा पारी 2वटा प्राथमिक विद्यालयमा 7 कक्षामा अध्ययनरत छोरी र 8 कक्षामा अध्ययनरत छोरालाई प्रधानाध्यापक बनाएको कर्मचारी स्रोतले जनाएको छ। त्यस्तै विद्यालय व्यवस्थापन समितिमा अध्यक्षमा पत्नी र सम्धिलाई राखेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा दाहाल सरकारका ठेकेदार हुन् कोइराला र सरकार छाड्दैनौ, काङ्ग्रेस र एमालेसँग मैदानमा लड्न तयार शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। जनजाति पार्टीको भविष्य के होला शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, मूलधारका पार्टीले उत्पीडित वर्ग, क्षेत्र र समुदायको अधिकार सुनिश्चित गर्न नसक्ने भन्दै जनजाति बुद्धिजीवीहरू नयाँ पार्टी निर्माणमा लागेका छन्। आदिवासी जनजातिले आफ्ना अधिकारका लागि आफै लड्ने भन्दै पार्टी गठन गर्न थालेका हुन्। काङ्ग्रेस र एमाले भित्रका जनजाति नेताले आफ्नै पार्टीमा असन्तुष्टि रहे पनि जनजाति पार्टीमा नजाने संकेत गरेका छन्। एमाले उपाध्यक्ष अशोक राईले जनजाति पार्टी गठनको विषयमा आफूहरूसँग कुनै किसिमको छलफल नभएको दावी गर्दै त्यो पार्टीमा आफ्नो समूह नजाने बताए। त्यस्तै काङ्ग्रेसका नेता इन्द्रबहादुर गुरुङले पार्टीको केन्द्रदेखि तल्लो तहसम्म अन्तर संघर्ष गर्ने तर नयाँ पार्टीमा नजाने बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। सरकार छाड्दैनौ प्रचण्ड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कांग्रेस एमाले लगायत विपक्षी दलले सहमतीय सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दबाब दिइरहेका बेला एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले आफ्नो दल सरकार छाड्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। पार्टीको तमुवान राज्य स्तरीय जिल्ला सदस्यलाई आइतबार पोखरामा प्रशिक्षण दिँदै प्रचण्डले भने, पार्टीले अहिले सरकार छाडेर पहिलेको जस्तो गल्ती गर्दैन। सत्ता भनेको सजिलै आउने चिज नभएको आफूलाई बोध भएको बताउँदै प्रचण्डले नेपाली कांग्रेस र एमाले सत्ता बाहिर बस्नु पर्दा छटपटाइरहेको आरोप लगाए। यसैबीच एमाले र कांग्रेस समर्थित युवा विद्यार्थीले प्रधानमन्त्री भट्टराई र उपप्रधानमन्त्री श्रेष्ठलाई पोखरा विमानस्थलमा कालो झण्डा देखाएका थिए। त्यस क्रममा प्रहरीले सामान्य बल प्रयोग गरेको थियो भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्वागत र विदाई गर्न मदिरा पार्टी र प्रधानमन्त्रीले नै बुझाएनन् पार्टीमा सम्पत्ति विवरण शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। राणालाई सफाई शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मानव अधिकार उल्लङ्घनका दोषी भन्दै परेको रिटमा एआईजी कुबेर सिंह राणालाई सर्वोच्च अदालतले आइतबार सफाई दिएको छ। न्यायाधीश द्वय कल्याण श्रेष्ठ र तर्कराज भट्टको संयुक्त इजलासले राणा दोषी नदेखिएको भन्दै रिट खारेज गरेको हो। नयाँ महानिरीक्षक बन्न पहिलो नम्बरमा रहेका उनी अब एक महिनापछि त्यो पदमा नियुक्त हुने निश्चित प्राय भएको छ। 2040मा इन्सपेक्टरबाट प्रहरी सेवामा प्रवेश गरेका राणा इमान्दार, व्यावसायिक, अपराध अनुसन्धानका अनुभवी र कुशल मानिन्छन्। उनलाई महानिरीक्षक बनाउने विषयमा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सकारात्मक रहेको निकट स्रोतले उल्लेख गरेको छ। राणा धनुषाको एएसपी हुँदा उनकै कमान्डमा जनकपुरमा 5 युवाको हत्या भएको दावी गर्दै राष्ट्रिय मानव अधिकार आयोगले उनलाई कारवाही गर्न सरकारलाई सिफारिस गरेको थियो। उनी विरुद्ध मुद्दा चलाउनु पर्ने र पीडित परिवारलाई क्षतिपूर्ति समेत दिनुपर्ने आयोगको सिफारिस थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भ्रष्टाचार प्रसंग, ए माओवादी भेलामा होहल्ला र बेचिएकी छोरी फर्काई पाऊ शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.